त्यो समयमा हामी कति गर्न सक्छौँ थाहा छैन, तर जरुरी के हो भने जजेसहरूको पर्फर्मेन्स अडिट हुनुपर्छ। अपोइन्टमेन्ट गर्दा मात्र होइन, उनीहरू कसरी काम गरिरहेछन् भन्ने पर्फर्मेन्स स्टेटबाट अथोराइज्ड एजेन्सी भनेको न्याय परिषद नै हो, उसले अडिट गर्नुपर्छ। अनि उसको पर्फर्मेन्सको आधारमा ऊ रहने नरहने, अगाडि बढ्ने पछाडि हट्ने, यो सबै कुरा त्यहीबाट डिटरमाइन गर्नुपर्छ। यसमा कमजोरी गर्नु हुँदैन, यसमा कुनै दलीय प्रभाव पर्नु हुँदैन। यहाँलाई थाहा छ, मलाई त्यो सजिलो पनि छ, त्यस्तो कुनै प्रभाव मलाई पर्नेवाला छैन। त्यो भइसकेपछि मलाई लाग्छ सम्माननीयज्यूलाई र मान्य न्याय परिषदका सदस्यहरूलाई अरू प्रभाव पर्दैन, आउने कानुन मन्त्री मार्फतै हो, त्यो छिर्ने चाहिँ दुलो यही हो। तर यो स्ट्यान्डर्ड बनाउन सम्माननीय प्रधानमन्त्री पनि न्यायपालिकामा गर्नुपर्ने सुधारको लागि प्रतिबद्ध हुनुहुन्छ। सिङ्गो नेपाल सरकार न्यायपालिकामा गर्नुपर्ने सुधारको लागि प्रतिबद्ध छ। भ्रष्टाचार रहित न्यायपालिका बनाउने कुरामा सरकारको तर्फबाट गर्नुपर्ने भूमिकाको लागि नेपाल सरकार तयार रहेको कुरा आज म कानुन दिवसको उपलक्ष्यमा साथीहरूसमक्ष निवेदन गर्न चाहन्छु।